मोरङको उर्लाबारी 4मा रहेको सप्तकोशी अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयले गत खेलकुद कार्यक्रममा उत्कृष्ट नतिजा निकाल्ने विद्यार्थीहरूलाई पुरस्कृत गरेको छ। विद्यालयले फागुन महिनामा सञ्चालित प्राइमरी ब्लकको कक्षा नर्सरीदेखि कक्षा 3 सम्मका विद्यार्थीहरूका लागि खेलकुद कार्यक्रमको आयोजना गरेको थियो। सोही कार्यक्रममा उत्कृष्ट नतिजा निकाल्ने विद्यार्थीहरूलाई एक कार्यक्रमका बीचमा पुरस्कृत गरिएको हो। मोरङको उर्लाबारी 4 स्थित सप्तकोशी अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयले पढाइको अतिरिक्त अन्य विविध क्रियाकलापहरू गर्दै आएको छ। प्राइमरी ब्लकको कक्षा नर्सरीदेखि कक्षा 3 सम्मका विद्यार्थीहरूका लागि लक्षित गर्दै खेलकुद प्रतियोगिता आयोजना गरिएको थियो। सोही कार्यक्रमको निरन्तरता दिँदै वर्ष 2082 का लागि फागुन महिनामा सञ्चालित स्पोर्ट्स मिटमा प्रथम, द्वितीय हुने विद्यार्थीहरूलाई प्रमाणपत्र र मेडल वितरण गरिएको हो। प्रतियोगिताको मुख्य उद्देश्य पढाइका अलावा बालबालिकाहरूको सर्वाङ्गीण विकासमा ध्यान दिँदै शारीरिक तथा मानसिक क्षमता अभिवृद्धि गर्नका साथै आत्मविश्वास विकास र खेलकुदप्रति रुचि जागृत गराउनु स्पोर्ट्स मिटको उद्देश्य रहेको स्कुलका प्रिन्सिपल वैजयन्ती मिश्रले बताउनुभयो।
यस विद्यालयले प्रत्येक वर्ष विभिन्न प्रकारका कार्यक्रमहरू शैक्षिक, नैतिक, शारीरिक, सामाजिक विकासका लागि कहिले आन्तरिक कार्यक्रमहरू गरेर, कहिले शारीरिक कार्यक्रमहरू गरेर, भौतिक कार्यक्रमहरू गरेर, खेलकुदको व्यवस्थापन गरेर विद्यार्थीहरूका सबै पक्षका सर्वाङ्गीण विकासमा 2050 सालदेखि नै महत्त्वपूर्ण रूपमा ध्यान गरिँदै आइएको छ, लगानी गरिँदै आइएको छ। त्यसै सन्दर्भमा यो 2082 सालको फागुन महिनामा भएको स्पोर्ट्स मिट र वर्षभरि भएका विभिन्न प्रकारका कार्यक्रमहरूको प्रतिभा प्रस्फुटन गर्ने कार्यक्रम अन्तर्गतका विजयी विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिएको हो।
खेलकुदका माध्यमबाट विद्यार्थीहरूबीच आपसी सम्बन्ध मजबुत बनाउनका साथै प्रतिभावान खेलाडीहरूलाई अघि बढाउने अवसर प्रदान गर्नु प्रतियोगिताको मुख्य लक्ष्य रहेको छ। हरेक वर्ष खेलकुद कार्यक्रमलाई अझ व्यवस्थित र प्रभावकारी बनाउँदै लगिएको विद्यालयले जनाएको छ। विद्यालयबीच सञ्चालन भएको प्रतियोगिताले शैक्षिक क्षेत्रमा खेलकुद संस्कृतिलाई थप मजबुत बनाउँदै लैजाने स्कुलका प्राइमरी ब्लक कोअर्डिनेटर एलएन भट्टराईले बताउनुभयो।
आज हामीले यो फागुनको 15, 16, 17 र 18 गते नानीहरूका लागि खेलकुदका कार्यक्रमहरू राखेका थियौँ विगत वर्षहरू चाहिँ, र यसमा चाहिँ हामीले आज पुरस्कार वितरणको कार्यक्रम रहेको छ। विद्यार्थीहरूको शैक्षिक लगायत सर्वाङ्गीण विकासका लागि हामीले विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापमा पनि हामीले सरिक गराउने गरेका छौँ। यो विद्यार्थीहरू यो प्राइमरी ब्लकमा चाहिँ स्पेसल्ली हामीले प्रजातान्त्रिक तरिकाले सबै विद्यार्थीहरूलाई आन्तरिक प्रतिस्पर्धाका आधारमा छनौट भएका विद्यार्थीहरू मार्फत चाहिँ हामीले प्रथम, द्वितीय भनेर हामीले घोषणा गर्छौँ। त्यसै अनुरूप आज प्रथम र द्वितीय हुने विद्यार्थीहरूलाई हामीले पुरस्कृत गरेका छौँ।
विद्यालयमा खेलकुद, शारीरिक शिक्षा तथा बालबालिकाहरूको समग्र विकासलाई सुदृढ बनाउने लक्ष्य राखिएको छ। विद्यार्थीहरूको शारीरिक, मानसिक, सामाजिक तथा नेतृत्व क्षमताको विकासलाई लक्षित गर्दै आयोजना गरिएको वार्षिक खेलकुद गतिविधिहरू आगामी दिनमा समेत सञ्चालन गरिने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तोयनाथ भट्टराईले बताउनुभयो।
यो शैक्षिक विकासको साथसाथै विद्यार्थीहरूको एउटा सर्वाङ्गीण विकास गराएर लानुपर्ने हुन्छ र एउटा ज्ञान अथवा शिक्षा भनेको चाहिँ किताबी ज्ञान मात्र होइन, त्यो चाहिँ विभिन्न क्षेत्रमा उनका ज्ञान सिपहरूले सिक्दै जानुपर्ने हुन्छ, एउटा सामाजिकरण हुँदै जानुपर्ने हुन्छ, समाजमा आवश्यकता पर्ने एउटा नागरिक, योग्य नागरिक भएर उसले निस्किनुपर्ने हुन्छ।
2050 सालमा स्थापना भएको यस विद्यालयमा प्रत्येक वर्ष शारीरिक, मानसिक, सामाजिक तथा नैतिक उन्नतिका लागि विभिन्न कार्यक्रमहरू गरिँदै आएको छ। आगामी वर्षहरूमा समेत यस प्रकारका गतिविधिहरूलाई थप प्राथमिकताका साथ अघि बढाइने विद्यालयले जनाएको छ।